दर्शकवृन्द, एकदमै दुःख लाग्दो यी नानीहरूको कहानी सुन्दाखेरि अचम्म लाग्छ होला। यी नानीहरूको बुबा बित्नुभयो।
तर बाबा बितेपछि साह्रै दुःख भयो।
बाबा बितेपछि धेरै दुःख भयो।
हजुर।
के के दुःख भयो
राम्रोसँग खानु पाएको छैन, लुगा लाउनु पाएको छैन।
र? भनेको जस्तो खानु पाएको छैन? ओहो, खाउँ खाउँ लाग्छ खानेकुराहरू?
लाग्छ।
ठिकको जुन दुःख चाहिँ यी नानीले बुझेको छ। नरुनु नरुनु नरुनु।
कुनै पाउँदैन अरे नाम भनेर भन्छ नि यहाँनिर दिदीले।
हो,
अनि केही खाने कहिले भोकै हुन्छ अरे क्या।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ मेरो छेउछेउमा सानो सानो छोरीहरू हुनुहुन्छ, जुन छोरीहरूको कुरा हामीले सुन्यौँ। यी नानीहरूको बिजोग अवस्था रहेछ।
यो नानीहरूको न घर छ न अघि नै भनिहालेँ, आमा दिनभरिमा दुईटा कुखुरा बेच्ने रहेछ। यी नानीहरूको न राम्रो लाउने छ न त राम्रो बस्ने ठाउँ छ। सक्षम बन्छन् होला भन्ने मैले आश राखेँ। र यहाँ हामी कसरी आइपुग्यौँ भन्नुहुन्छ भने एकजना दिदीले फोन गर्नुभएको थियो र यी नानीहरू यहाँ परतिर कहीँ खेलिरहेको हामीले अवस्थामा भेट्यौँ। न त नानीहरूले पेटभरि खान पाएका छन्। साँचो भन्नुपर्दा यी नानीहरूलाई लुगा पनि यो अरूले नै कसैले दिएर चाहिँ लगाइरहेको अवस्था छ। म सबैभन्दा सुरुमा ठुलो नानीसँग कुरा गर्छु। नानी नमस्ते।
जय मसीह।
जय मसीह। के नाम हो हजुरको?
ग्रेस लिम्बू।
ग्रेस?
लिम्बू।
ग्रेस लिम्बू। के लिम्बू थाहा छ?
नेङमाङ।
नेम्बाङ। ए, अनि कति वर्ष पुग्नुभयो हजुर?
10।
10 वर्ष। अनि बाबा बित्नु भएको चाहिँ कति भयो?
1 वर्ष।
1 वर्ष भयो। ए, अनि मामु चाहिँ कहाँ हुनुहुन्छ?
मणि दोकान।
दोकानमा कुखुरा बेच्नुहुन्छ?
हजुर।
ए, अनि घरमा खानु पनि छैन भन्दै हुनुहुन्थ्यो हो?
हो।
ए, के के दिनुहुन्छ मामुले? छ खानेकुरा त छ?
छ।
ए, चामलहरू?
छैन।
चामल छैन। ए, अनि बाबा बितेपछि त बिजोग भएछ नि है तपाईँहरूको है?
हजुर।
बाबाको याद आउँछ?
अलिअलि।
ए हो। अनि मामुले चाहिँ के भन्नुहुन्छ अब कसरी बस्ने, के गर्ने, के भन्नुहुन्छ? केही भन्नुहुन्न? अनि हामीलाई पनि राम्रो लुगा किनिदिनु भन्नु नि मामुलाई।
पैसा त छैन।
पैसा छैन भन्नुहुन्छ? ए, अनि पढ्नु चाहिँ हुन्छ, स्कुल जानुहुन्छ?
जान्छु।
ए, नेपाली स्कुल कि सरकारी बोर्डिङ स्कुल?
नेपाली।
नेपाली। अनि बोर्डिङ स्कुल पढ्न मन छ?
छ।
हो। बहिनीहरूलाई पनि पढाउनु मन छ?
छ।
के नाम पो भन्नुभयो हजुरको?
ग्रेस लिम्बू।
ग्रेस लिम्बू। अनि अरू साथीहरूले मिठो मिठो खाजाहरू खान्छन्, त्यतिखेर खानु मन लाग्छ कि नै?
स्कुलबाटै दिनुहुन्छ।
ए हो। ए, अनि मासु खानु मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अनि मामुले मासु ल्याउनुहुन्छ कि नै?
ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ। के को मासु ल्याउनुहुन्छ?
कुखुराको।
अरू अरू?
अरू मामालाई छैन।
अरू त छैन? ला, नानी त रुनु भएछ। नरुनु नरुनु, किन रुनु भएको? दुःख लाग्यो?
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
10।
10 वर्ष। अनि यो लुगा चाहिँ कसले दिनुभएको
थाहा छैन।
थाहा छैन? ओहो। सम्पूर्ण दर्शक महानुभावहरूमा यी साना साना नानीहरूको एकदमै बिजोग छ। खास भन्नुपर्दा यो नानीहरूको न घर छ न अघि नै भनिहालेँ। खास तपाईँको बाबाको घर चाहिँ कहाँ हो थाहा छ?
नपराल्सी चित।
नवलपरासी।
हजुर।
जानुभएको छ कि छैन?
छैन।
छैन। सानोमा त लगेको होला नि त है। अनि मामुले त उता के अरे कुखुराको मासु बेच्नु हुँदो रहेछ। अनि यहाँ खानाहरू चाहिँ कसले बनाएर दिन्छ नि?
ममले।
मम्मीले। तपाईँलाई बनाउन आउँछ?
अलिअलि।
अलिअलि आउँछ।
अनि अर्को सानो नानी पनि छ यहाँ। के नाम हो हजुरको?
साडन लिम्बू।
सरेन साडन।
साडन।
ए, कति वर्ष पुग्नुभयो?
छ।
6 वर्ष। ए, अनि यो खुट्टामा चाहिँ के भएको? घाउ भएको? के भएर घाउ भएछ हौ नि?
स्कुलमा रहेको।
ए, अनि खुट्टाभरि घाउै घाउ छ त, अरू पनि निस्केको छ। फोहोरमा खेल्नुहुन्छ कि क्या हो?
होइन।
अनि यताको के नाम हो?
एस्तर लिम्बू।
एस्तर लिम्बू। ए, अनि तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
4।
4मा। ए, अनि पापा बितेपछि त मामुले बहुत दुःख गर्दै हुनुहुँदो रहेछ है। अनि मामुलाई भन्नु पनि, मामु हामीले साह्रै दुःख पायौँ, अलिक राम्रो ठाउँमा गएर बसाउनु, बरु त्यता राम्रो काम पाउँछ भन्नु नि मामुलाई। त्यस्तो नभनेको? ए, यो लुगा चाहिँ कसले दिएको अरे?
खै।
थाहै छैन? ए, अनि मामुले पैसा दिनुहुन्छ कि नै?
दिनुहुन्छ कहिले कहिले।
कहिले कहिले? ए, अनि राम्रो लुगा म किनिदिन्छु, लाउने हो? हो? कहिले जाने लुगा किन्नु? मामुले लुगा किनिदिनु लगेको छ कि छैन? सपिङ लगेको छ कि छैन?
छैन।
छैन? ए, अनि मामुले लुगा किनिदिनु भएको छैन?
अलिअलि।
अलिअलि। कहिले काहीँ मामुले भन्दैन हामीलाई खान त गाह्रो छ, लुगा कहाँबाट किनिदिनु त भन्दैन?
भन्नुहुन्छ।
भन्नुहुन्छ?
हजुर।
अब नि तपाईँहरूलाई बोर्डिङ स्कुल पढ्ने अनि राम्रो लुगा लाउने, ऊ मच्छर आयो यहाँ, ऊ गयो, अनि राम्रो लुगा लाउने, राम्रोसँगले पढ्ने हुन्छ?
हुन्छ।
हामी यो भिडियोमा सबैजनालाई भन्छौँ, यी नानीहरूको भविष्य राम्रो बनाइदिनु पर्छ, सहयोग गर्नु। अनि नानीहरूलाई राम्रो पढ्यो भने पछि ठुलो मान्छे बनिन्छ, ज्ञानी मान्छे भइन्छ, होइन? हो कि होइन?
हो।
हो नि। ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा यी साना साना नानीहरूको कलिलो आँखा रसाउँदाखेरि यी नानीहरूको साँचो भन्नुपर्दा ठुली त अब बुझ्ने पनि भयो, 10 वर्ष पुग्नु, कति 10 वर्ष होइन? 10 वर्ष पुग्नुभयो। ठुलीले त केही मात्रामा बुझ्छिन्, अब यी दुईजनाले त अझै पनि बुझेको छैन खास के हो भन्ने कुरा। र यी नानीहरूको राम्रो ठाउँमा पढ्ने मात्र व्यवस्था गरियो भने पनि यी नानीहरूले साँच्चीकै भोलि गएर सक्षम बन्छन् होला भन्ने मैले आश राखेँ। र यहाँ हामी कसरी आइपुग्यौँ भन्नुहुन्छ भने एकजना दिदीले फोन गर्नुभएको थियो र यी नानीहरू यहाँ परतिर कहीँ खेलिरहेको हामीले अवस्थामा भेट्यौँ र अब यहाँ नानीहरूसँग बोलाएर यहाँ कुराकानी गर्दैछौँ है। यहाँ चाहिँ कसले ल्याएर राखेको तपाईँहरूलाई थाहा छ? थाहा छैन?
मम्मीले।
मम्मीले? ए, मम्मीको नाम चाहिँ के हो?
बसन्ती लिम्बू। बसन्ती लिम्बू।
पापाको?
गोकुल लिम्बू।
गोकुल लिम्बू।
हजुर।
ए, पापा चाहिँ कहाँ जाँदा बित्नु भएको?
हुन्छ, यतै बित्नुको।
ए हो।
हजुर।
ओ, काका काकीहरू हुनुहुन्न?
हुन्छ।
पापाको दाजुभाइ कहाँ हुनुहुन्छ?
हुनुहुन्छ। उतै इन्डिया।
कता?
उतै चितवनमा।
इन्डियामा? इन्डिया कुन ठाउँमा?
हुनुहुन्न इन्डियामा, उतै नपरासीमा।
कहाँ हुनुहुन्छ? नवलपरासीमा?
हजुर।
ए, नवलपरासी जानुभएको छ? छैन? तपाईँ नवलपरासीमा लिम्बू कसरी पुग्यो त्यहाँसम्म? छन् त छन् हो, बिग्लुङमा
है, हुनसक्छ,
हुनसक्छ नि। नवलपरासी कुन ठाउँ थाहा छ?
थाहा छैन होला यिनीहरूलाई।
तपाईँको जन्म दर्ता त बनाएको छ?
बनाउँछ।
ए, तपाईँको छैन?
छैन।
सानो नानीले बाबा देख्नु भएको छ कि छैन?
अनि बाबा देखेको? ए हो।
देख्नुभयो?
ए, तपाईँले देखेको?
देखेको।
बाबाले के के गरेको याद आउँछ तपाईँहरूलाई? खेलाएकोहरू याद आउँछ आउँदैन?
आउँछ।
आउँछ? बोकेको याद आउँछ?
आउँछ।
के के गर्नुहुन्थ्यो भन्नु त?
कहाँ के के गर्नुहुन्थ्यो लु भन्नु त?
सानो नानीलाई के गर्नुहुन्थ्यो बाबाले? पिट्नुहुन्थ्यो कि हुन्न थियो?
बोक्नुहुन्थ्यो? ठुलीलाई थाहा होला नि के के गर्नुहुन्थ्यो बाबाले?
काम गर्नुहुन्थ्यो।
अनि अरू छोरीहरूलाई कति माया गर्नुहुन्थ्यो?
धेरै।
धेरै माया गर्नुहुन्थ्यो। अनि पापाको याद आउँछ?
अलिअलि।
अलिअलि मात्रै आउँछ। अनि बोक्नुहुन्थ्यो कि नै पापाले?
बोक्नुहुन्थ्यो।
बोक्नुहुन्थ्यो। अनि अब अरू के के गर्ने मन छ तपाईँलाई पछि ठुलो भएर?
ठुलो भएर डाक्टर।
डाक्टर बन्ने मन छ? धेरै पढ्नु पनि मन छ हो?
हजुर।
ए, अनि मम्मीलाई भन्नुभएको छ त म डाक्टर बन्न चाहन्छु, मलाई राम्रो पढाउनु है मामु भनेर भन्नुभएको छ? के भन्नुहुन्छ मामुले चाहिँ?
थाहा छैन।
थाहा छैन भन्नुहुन्छ? नरुनु नरुनु नानु नरुनु। तपाईँ होइन यहाँ हेर्नु त, उता उता हेर्नु त, तपाईँलाई सबैजनाले सहयोग गर्नुहुन्छ हस् ल।
हस्।
तपाईँलाई जुन यसरी लुगा अरूको लाउनु पनि पर्दैन, आफै किनेर लाउने है।
हस्।
बरु भोलि म किनिदिन्छु नि, जाने हो? जाने? नयाँ कपडा किनिदिन्छु ल, हस्।
हस्।
अनि अरू के के लाउनु मन छ भन्नु त? अरू के के किन्न मन छ तपाईँलाई? घरको सामानहरू? बोल्नु न, बोल्नु, नरुइकन बोल्नु ल। के के किन्न मन छ?
के?
ग्रेस, बाबाको याद आयो?
होइन।
किन त्यति साह्रो?
बाबाको याद आएको छैन?
होइन।
मम्मीको याद आयो?
होइन।
के भयो?
अनि किन यति साह्रो रुनु भएको त?
के भयो? आँसु आयो त,
पापा बितेपछि धेरै दुःख पाउनुभयो हो?
हो।
ग्रेसको आँसु आयो त।
अनि नरुनु नरुनु, पापा बितेपछिको जुन दुःख चाहिँ यी नानीले बुझेको छ। नरुनु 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 है, अब हामी छौँ नि त है, ल नरुनु ल
किन रुनुभएको नानी?
नरुनु ल, नरुनु बेटा।
नरुनु, त्यो राम्रो नानी रुनु हुँदैन ल।
है
हामी छौँ नि त। स्वदेश विदेशमा हुनुहुन्छ बुवा मम्मीहरू, उहाँले सहयोग गर्नुहुन्छ अनि नानीहरूले खानु पाउँछ ल।
है
म्याम बिचरा खानै पाउँदैन अरे म्याम भनेर भन्छ नि यहाँनिर दिदीले।
हो।
अनि केही खानु कहिले भोकै हुन्छ अरे क्या।
रुनु।
नरुनु ल।
त्यस्तो कहिले भोकै पनि बस्नु भएको छ हो नानु?
छैन।
हो, ल ल नरुनु ल। भोलि तपाईँ हामी सपिङ गर्न जाने, ओके? अब त ह्याप्पी पो हुनुपर्छ त है है।
हुन्छ।
कति वर्ष पुग्नुभयो?
सम्पूर्ण देश विदेशमा रहनुहुने कति?
10।
10 वर्ष। ल अब राम्रोसँगले पढ्नुपर्छ होइन, अनि त्यसपछि राम्रो बन्ने, ठुलो बन्ने, अब रुने होइन, ज्ञानी बन्ने।
नरुनु ल।
अब त हाँस्नु पो पर्छ त, हामी आइपुग्यौँ नि है। ल हुन्छ।
हुन्छ।
भोलि लुगा नाना किन्नु जानुपर्छ ल।
अनि बहिनीहरूलाई पनि राम्रोसँग पढाउनु पर्छ ल।
हुन्छ।
नरुनु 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 है। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म खेम देवानको तर्फबाट इभन यो नानीहरू रुँदै गर्दाखेरि म पनि एकदमै भावुक भएँ यो विषयले गर्दा। एउटा साँचो कुरा, घरमा भएको बुवा एउटा खम्बा हो, त्यो खम्बा नै ढलिसकेपछि यही हुन्छ हालत जसको पनि। तपाईँ आफै सम्झिनु, तपाईँ आफ्नो छोराछोरी श्रीमती सम्झेर विदेश जानुहुन्छ, पैसा कमाउनुहुन्छ होइन, नानीहरूको लागि सम्झेर। यदि तपाईँ नै तलमाथि भयो भने त्यो नानीहरूको हालत के हुन्छ एकचोटि सम्झिनुहोस्, आफ्नो छोराछोरीलाई सम्झिनुहोस्। यो नानीहरूको पनि हालत त्यही भएको हो। उहाँको बुवा हुँदा त कसैले हार गुहार गर्नु परेको थिएन, तर बुवा बितिसकेपछि यी नानीहरूको न बस्ने ठाउँ छ, एटलिस्ट घर मात्रै भइदिएको भए पनि हुन्थ्यो, त्यो पनि छैन बस्नलाई। अब के गरोस् त? आफ्नो घर भएको भए त सायद दुःख सुख गरेर खान्थे होला, तर त्यो पनि छैन अवस्था। यस्तो अप्ठ्यारो छ कि मान्छेले त्यो कल्पना पनि गर्न सकिँदैन क्या। यति साना साना नानीहरूले, हुन त यी दुईजनाले त्यति बुझ्दैन, तर उसले त धेरै कुरा बुझ्छ। उसले धेरै कुरा बुझेर अहिले रोइरहेकी पनि छन्। जुन कुरा उसले मुखमा बोल्न सकिरहेको छैन होइन, हामी आफै बुझ्न सक्छौँ कि यी साना नानीहरूलाई के असर परेको छ भन्ने विषयमा। र तपाईँले गर्नुभएको सहयोगले गर्दा पक्कै पनि यी नानीहरूले राम्रो शिक्षा दीक्षा चाहिँ पाइन् भए नै भोलि यी नानीहरूले साँच्चीकै भन्नुपर्दा समाज परिवर्तन गर्न सक्छ। म यही अनुरोध गर्न चाहन्छु सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ सम्पूर्णलाई र यी नानीहरूलाई तपाईँले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु है। यस्तो नानीहरूलाई हामीले लगानी गऱ्यौँ भने पक्कै पनि यी नानीहरूले भोलि देशमा कायापलट पनि गर्न सक्छ भन्ने मैले आश राखेको छु। नानु, अब रुनु हुँदैन, अब त तपाईँहरूलाई राम्रो ठाउँमा पढाउने हो ल।
हुन्छ।
ओके, बोर्डिङ पढ्ने नि ल, इङ्ग्लिस स्कुल पढ्ने ल।
हुन्छ। हुन्छ। हुन्छ।
अनि फर्स्टमा भोलि म तपाईँलाई कपडा किनिदिन्छु नि ल है, राम्रो कपडा किन्ने।
हुन्छ।
के के किन्ने लु भन्नुहोस् त? लुगा, माथि लाउने लुगा, अनि प्यान्ट, जुत्ता किन्ने कि नै?
किन?
किन्ने, लाउने हो। अनि खसीको मासु खानुभएको छ?
मन पर्दैन।
मन पर्दैन? च्वाचेको मासु, राँगाको मासु मनपर्छ?
मनपर्छ।
खानुभएको छ कि छैन?
छैन।
छैन। कति भयो नखाएको
पैसा छैन।
हो? ल भोलि म राँगाको मासु पनि किनिदिन्छु अनि मिठो पकाउँछु, म आफै पकाएर खुवाउँछु नि, हुन्छ? म कति मिठो पकाउँछु ल है।
हुन्छ। हुन्छ।
अब त खुसी हुनु ल, ह्याप्पी। ओके।
हुन्छ।
अनि अरू के के गर्ने लु भन्नु? अब मलाई सम्झिनु, म तपाईँको पापा जस्तै हो, तपाईँको इच्छा के के छ तपाईँहरूलाई म सबै गरिदिन्छु, हुन्छ?
हुन्छ।
खै हुन्छ भनेको हुन्छ?
हुन्छ।
ल अब त हाँस्नु त यता मलाई हेरेर है। ओके। के पो नाम भन्नुभयो?
ग्रेस लिम्बू।
ग्रेस, ग्रेस लिम्बू होइन?
लिम्बू।
तपाईँको नाम चाहिँ कसले राखिदिनु भएको नि?
हामीले।
मम्मीले? ए ग्रेस। तपाईँहरू चाहिँ के अरे चर्च पनि जानुहुन्छ?
जान्छौँ।
ए ए ए आज जानुभयो?
आज जानुभयो?
गर्मी।
ए ए चर्चमा जानुभएको थियो है। ओहो, जानुपर्छ, चर्चमा गएपछि राम्रो कुराहरू पनि सिकाउनुहुन्छ है ल।
हजुर।
अनि बहिनीहरूको जन्मदर्ता बनाउन जाने कि नजाने? नवलपरासी जाने कि नजाने? हामी लान्छौँ, जाने भन्नुहुन्छ भने हामी लाने
नजाने।
होइन। जन्मदर्ता बनाएर अनि आउने यतै हुन्छ।
हुन्छ।
अनि जन्मदर्ता भयो भने मात्रै पढ्न पाइन्छ नि त, नत्र पाइँदैन, हो कि होइन भन्नुहोस् त?
ग्रेस कतिमा पढ्नुहुन्छ अरे?
5
5मा तपाईँको चाहिँ छ
5मा।
6
एस्तर कतिमा पढ्नुहुन्छ?
4
4मा। अनि साडन?
2।
2मा। अनि जन्मदर्ता बनाउनु जाने कि नजाने तपाईँहरू?
जाने।
जाने। जन्मदर्ता बनाउने, आउने अनि राम्रोसँगले पढ्ने, हुन्छ?
नजाने। हुन्छ।
हुन्छ ल।
हुन्छ। हुन्छ।
यसरी। अनि त्यसपछि राम्रोसँगले पढ्ने, ज्ञानी बन्ने। तपाईँले भन्नुभयो नि डक्टर बन्छु भनेर, डक्टर बन्ने ल पछि है।
हुन्छ। हुन्छ। हुन्छ।
अनि तिमी चाहिँ के बन्ने? हाँस्ने मात्रै हो? अनि माइली चाहिँ
टिचर।
यता यता फर्केर बोल्नु त, के टिचर?
टिचर।
वाउ, पछि राम्रो पढेर यसरी नै ज्ञानी भएर टिचर बन्ने ल। ओके। अनि तपाईँ चाहिँ हाँस्ने मात्रै नि? तपाईँहरू नेम्बाङ है?
हजुर।
नेम्बाङ लिम्बू। ए ए बाबाको पुर्खौली घरै त्यता अरे?
पास्टर।
ओ पाँचथर चाहिँ हो। पाँचथरबाट चाहिँ बाबा उता बसाइ सरेर जानुभएको रहेछ होइन नवलपरासी चाहिँ।
हजुर।
कसले भन्नुभयो यो कुरा चाहिँ?
मम्मी।
मम्मीले भन्नुभयो। पाँचथरको कुन ठाउँमा रहेछ पापाको पुर्खौली घर? थाहा भएन है। ल ठिकै छ, हामी यदि उहाँहरूको बसाइ सराई लगेर गएको छ भने छ, अब छैन भने पनि हामी पाँचथरसम्म पनि जान्छौँ र यी नानीहरूको जन्मदर्ता त इम्पोर्टेन्ट बनाउनै पर्छ। भएन भने अब उहाँको बुवा, यी नानीहरूको बुवाले चाहिँ अब पहिला नै बसाइ सराई लगेर गएको थियो छ भने चाहिँ हामी नवलपरासी गएर यी नानीहरूको जन्मदर्ता बनाउनेछौँ। अनि सकेको सहयोग गरिदिनु होला र यी नानीहरूलाई राम्रो ठाउँमा पढ्ने वातावरण गरिदिनु भयो भने सायद यो दुनियाँमा तपाईँले गर्नुभएको सहयोग योभन्दा ठुलो पुण्यको काम केही हुँदैन जस्तो लाग्छ। त्यही भएको कारणले गर्दा म सधैँ भन्ने गर्छु, दिने मान्छेको हात जहिले माथि हुन्छ, लिनेको जहिले तल हुन्छ। याद राख्नुहोला, हजुरको हात सधैँ माथि भइराखोस्। यस्ता नानीहरूलाई सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँको हात जहिले माथि रहन्छ भन्ने मैले आश गर्दछु। र यी नानीहरूको आमाले कहाँनिर हो कुखुरा काट्ने ठाउँ, त्यहाँ पनि गएर बुझ्छौँ है। र उहाँको आमासँग।
यी नानीहरूको बुबा जो घरको मूल खाँबो हुन्छ ऊ नै ढलिसकेको रहेछ र यी नानीहरूको आमा यतिखेर यी नानीहरूलाई पाल्नको लागि हम्मे हम्मे परेको अवस्था भइसके पछाडि हामीलाई एकजना स्थानीय दिदीले बोलाएर यस्तो यस्तो छ आइदिनु पर्यो भनिसके पछाडि हामी यतिखेर यस ठाउँमा आइपुगेछौँ। र यी नानीहरूको आमा चाहिँ यो सुनसान गाउँमा बस्नुहुँदो रहेछ, जसले चाहिँ कुखुरा मासुको व्यापार गर्नुहुँदो रहेछ। र उहाँले कुखुराको मासु व्यापार गर्दाखेरि 10वटा कुखुरा बेच्दा बल्ल 1000 रुपियाँ नाफा हुँदो रहेछ। र यो गाउँमा पातलो गाउँ छ र पातलो गाउँमा चाहिँ 3 दिन 4 दिनमा बल्ल बल्ल त्यो 10वटा कुखुरा बिकिसक्दो रहेछ। यो विडम्बनाको साथ उहाँले आफ्नो छोराछोरी पाल्न नसक्ने अवस्था भइसके पछाडि स्थानीयहरूले बरु कतै मिडिया बोलाएर पो केही हुन्छ कि भन्ने आशयले र आशाले पनि उहाँहरूले हामीलाई बोलाउनु भएको छ। त्यसैले हामी यस ठाउँमा आएका छौँ र अब हामी यी सानो सानो नानीहरूसँग कुराकानी गर्नेछौँ। यतिखेर हामी यहाँ आउँदा यी नानीको आमा हुनुहुन्न, कतै काममा हुनुहुन्छ होला र हामीले स्थानीय दिदीहरूसँग भेटेका छौँ। हामी सबभन्दा पहिला यी नानीहरूसँग कुराकानी गर्नेछौँ। यो नानीहरूको कुरा तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ यो नानीको पीडा बोध तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै हामी तपाईँलाई राखिदिनेछौँ। र भिडियो हेरिसके पछाडि मन परे लाइक र सहयोग पनि गर्नुहोला। यदि सक्नु भएन भने यो भिडियोलाई मनकारी हातसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। र म थोरै यहाँ कुराकानी गर्न चाहेँ। यहाँ आउनु त नानी, नमस्ते।
नमस्ते।
हजुरको नाम?
सारा लिम्बू।
सारा लिम्बू हो। कति वर्ष पुग्नुभयो?
6।
6 वर्ष पुग्नुभयो। अनि यता नमस्ते, हजुरको नाम?
नमस्ते। एस्तर लिम्बू।
एस्तर लिम्बू। कति वर्ष पुग्नुभयो?
7।
7 वर्ष पुग्नुभयो। नमस्ते,
जय मसीह।
के नाम हो हजुरको?
ग्रेस लिम्बू।
ग्रेस लिम्बू। कति वर्ष पुग्नुभयो?
10।
10 वर्ष। 10 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
5।
5मा। अनि के के पढ्नुहुन्छ स्कुलमा?
साइन्स।
साइन्सहरू पढ्नुहुन्छ, म्याथ पनि पढ्नुहुन्छ।
हजुर। हजुर।
अनि अहिले मामु कामतिर हुनुहुन्छ अरे हो?
हो।
मामुले के गर्नुहुन्छ अरे?
कुखुरा काट्नुहुन्छ।
कुखुरा काट्नुहुन्छ। ठिक छ दर्शकवृन्द, हामी सम्पूर्ण कुरा अब तपाईँलाई यो भिडियोमा राख्नेछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला।
अनि के बाबाको याद आउँछ?
हजुर।
हो। अनि बाबा चाहिँ?
बित्नुभयो।
बाबा बित्नुभयो।
हजुर। तर बाबा बितेपछि साह्रै दुःख भयो।
बाबा बितेपछि धेरै दुःख भयो।
हजुर।
के के दुःख भयो
राम्रोसँग खानु पाएको छैन, लुगा लाउनु पाएको छैन।
र? खाना चामल पनि किन्न सक्नुहुन्न मामुले? लुगा चाहिँ यो कसले दिएको?
खै
अरूले दिएको?
हामीलाई थाहा छैन।
थाहा छैन। नरोइकन भन्नु ल। अनि के बाबा बितेपछि चाहिँ पहिला बाबाले चाहिँ ल्याइदिनुहुन्थ्यो, यो लुगाहरू पनि किनिदिनुहुन्थ्यो,
ल्याइदिनु किनिदिनुहुन्छ।
अहिले चाहिँ किनिदिनु भएको छैन मामुले? अनि बाबा बितेको चाहिँ कति भयो नि?
एक वर्ष।
1 वर्ष भयो। पहिला त बाबाले राम्रो खानेकुराहरू दिनुहुन्थ्यो होला, लुगाहरू दिनुहुन्थ्यो है, अहिले चाहिँ दिनुभएको छैन मामुले? अनि मामुलाई भन्नु नि, मामु मलाई चाहियो लुगा किनिदिनु हामी सबैजनालाई भन्नु नि।
पैसा त छैन अहिले।
पैसै छैन भन्नुहुन्छ?
हजुर।
ए मामुले चाहिँ के काम गर्नुहुन्छ नि?
कुखुरा
कुखुरा? कुखुरा के गर्नुहुन्छ?
काट्नुहुन्छ।
कुखुरा काट्नुहुन्छ? अनि कुखुरा काटे पनि अनि अलिकति त मासु ल्याइदिनु भन्नु नि मामुलाई।
ल्याइदिनुहुन्छ।
ए हो। अनि अघि भन्नुभयो नि राँगाको मासु कहिले खाएको छैन भन्नुभयो, ल्याउनुहुन्न कि क्या हो?
मम्मी खानु हुँदैन।
ए अरू?
मामालाई म ल्याउनुहुन्छ अनि खान्छौँ।
ए हो। अनि पापा बितेपछि चाहिँ अरू के के दुःख पाउनु भयो नि त्यस्तो? भनेको जस्तो खानु पाएको छैन? ओहो, खाउँ खाउँ लाग्छ खानेकुराहरू?
लाग्छ।
हो। ल ल ल, चिन्ता नगर्नु। अनि जुत्ता छ कि छैन तपाईँको?
छ।
कसले किनिदिएको त्यो चाहिँ?
मम्मी।
ए हो। अरू के के छ लुगाहरू? अरू नयाँ लुगाहरू?
होइन।
छैन नयाँ लुगाहरू? ए, त्यो जुत्ता चाहिँ नयाँ हो कि पुरानो हो?
अस्ति भर्खर पुरानो।
ए हो भन्नाले अस्ति भन्दा अस्ति नै हो। ल हुन्छ। मामुले खानेकुराहरू चाहिँ ल्याउनुहुन्छ? चामल, नुन, तेलहरू चाहिँ
ल्याउनुहुन्न।
ल्याउनुहुन्न? अनि किन नल्याएको? हामीलाई भोक लाग्यो भन्नु नि।
मासु त बिग्रिँदैन अरे।
ए, कुखुराको मासु बिक्री हुँदैन भन्नुहुन्छ। अनि त्यो नल्याएको बेला चाहिँ अनि तपाईँहरू के खानुहुन्छ?
भोकै।
भोकै? अनि त्यतिकै सुत्नुहुन्छ? निन्द्रा लाग्छ अनि?
लाग्छ।
दिनमा कतिवटा कुखुरा बिक्री हुन्छ अरे मामुलाई सोध्नुभयो?
छैन।
छैन? ए, आज मासु बिकेन, पैसा छैन भन्नुहुन्छ मामुले? हो। ल, नरोइकन बोल्नु ल, हुन्छ?
हुन्छ।
ल।